काठमाडौँ उपत्यकामा निषेधाज्ञा लगाउने निर्णयसँगै बाहिरिनेको संख्या ह्वात्तै बढ्यो। सार्वजनिक यातायातमा स्वास्थ्य मापदण्ड पालना गराउने कठिन। यस विषयमा तपाई के भन्नुहुन्छ? कमेन्ट गर्नुहोस्। कोरोना भाइरसको दोस्रो लहरको त्रासले खोप लगाउनेको भीड बढ्यो। भारतमा एकै दिनमा 3,23,000 भन्दा बढी कोरोना संक्रमित। जापानमा कोभिड-19को संक्रमणबाट 10,000 बढीको मृत्यु। लकडाउन घोषणा भएपछि शेयर बजारमा हरियाली, एकै दिन 92 अङ्कको वृद्धि। यी हुन् निषेधाज्ञा लागू हुने देशका 9 जिल्ला, सबैले थाहा पाइराख्नुहोला। कोरोना संक्रमित पूर्व राजरानी अक्सिजनको सपोर्टमा, बिहिबारबाट सवारी लाइसेन्सको आवेदन बन्द। आजदेखि अत्यावश्यक अवस्थामा बाहेक राहदानी वितरण बन्द। पीसीआरको शुल्क तोकिएको भन्दा बढी लिनेलाई कारवाही गर्ने मन्त्रालयको चेतावनी। स्यानिटाइजरको अत्याधिक उपयोगका कारण अस्पतालको आईसीयूमा आगलागी, पूरा जानकारी हेर्नुहोस्। स्वास्थ्यकर्मीलाई बिदा नदिने सरकारको निर्णय, बिदामा बसेकालाई पनि काममा फर्किन निर्देशन। पछिल्लो 24 घण्टामा थप 4,524 जनामा कोरोना पुष्टि, 9 वर्ष मुनिका 102 बालबालिका संक्रमित, 18 जनाको मृत्यु। गायक प्रशान्त तामाङलाई मातृशोक, सार्वजनिक सवारीमा रोक लगाउने सरकारी निर्णयप्रति व्यवसायीको असन्तुष्टि। नमस्कार, म गंगा विश्वकर्मा। आज वैशाख 15 गतेका ताजा ताजा समाचार लिएर उपस्थित भइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर कोरोना, लकडाउन र देश विदेशको परिस्थितिको बारेमा आफ्ना मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेखेर छोड्नुहोला। अब लागौं समाचारतर्फ। गोंगबु स्थित नयाँ बस पार्कमा घर जाने यात्रुको भीडभाड बढेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीको सोमबार बसेको संयुक्त बैठकले वैशाख 16 गते बिहानदेखि काठमाडौँ उपत्यकामा एक हप्ता निषेधाज्ञा लगाउने निर्णय गरेसँगै घर जाने यात्रुको संख्यामा वृद्धि भएको हो। अन्य समयमा यात्रु नपाएर खाली हिँड्न बाध्य रहेका सार्वजनिक यातायात सोमबारको उक्त निर्णयसँगै भरिभराउ यात्रु बोकेर गन्तव्यतर्फ लागेका छन्। लामो दूरीका सार्वजनिक यातायातमा सिट नपाएको यात्रुले गुनासो गरेका छन्। लामो दूरीका सवारी साधन थोरै भएका कारण पनि नयाँ बस पार्कमा टिकट अभाव भएको हो। नयाँ बस पार्कबाट हाल देशभरका 65 भन्दा बढी जिल्लामा सार्वजनिक यातायात ओहोर दोहोर गर्दै आएका छन्। नयाँ बस पार्कमा दैनिक 800 देखि 1000 सार्वजनिक यातायात दैनिक ओहोर दोहोर गर्दै आइरहेका छन्। सार्वजनिक यातायातमा सिट क्षमताभन्दा बढी यात्रु नराख्ने, यात्रुले अनिवार्य मास्क लगाउनुपर्ने, स्वास्थ्य मापदण्ड पालना गर्दै स्यानिटाइजरको व्यवस्था गर्नुपर्ने व्यवस्था पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। धेरैले स्वास्थ्य मापदण्ड पालना गर्ने तर केही व्यक्तिले लापरवाही गर्नाले सार्वजनिक यातायातमा चढ्ने यात्रुमा कोरोना संक्रमणको उच्च जोखिममा पर्ने खतरा बढेको छ। सार्वजनिक यातायातमा कोरोनाबाट बच्न जारी स्वास्थ्य मापदण्ड पूर्ण रूपमा कार्यान्वयन नहुँदा अनुगमन प्रभावकारी हुन नसकेको यात्रुको गुनासो रहेको छ। सार्वजनिक यातायातमा मास्क नलगाउने यात्रुलाई मास्क दिएर मात्र यात्रा गराउनु पर्ने नियम सरकारले बनाए पनि प्रहरी कार्यालयबाट आएपछि मात्र परिचालकले कसैले मास्क लगाउनु भएको छ कि छैन भनी सोध्ने गरेका छन्। यात्रु चढ्ने बेलामा नै मास्क लगाएर मात्र यात्रा गर्नुहोस् भनेको नदेखिएको रत्न पार्कबाट भक्तपुरको कमल विनायक यात्रा गरिरहनुभएकी यात्रुले सुनाउनुभयो। कोरोना भाइरसको दोस्रो लहरले सर्वसाधारणलाई त्रसित बनाएको छ। खोप लगाउन खासै चासो नराख्ने सर्वसाधारणहरू अहिले खोजी खोजी खोप केन्द्र पुग्न थालेका छन्। स्थानीयको माग बढेपछि महालक्ष्मी नगरपालिकाले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयसँग विशेष आग्रह गरेर लुभु स्वास्थ्य चौकीमा खोप लगाउने व्यवस्था मिलाएको छ। नगरवासीले खोप पाए सुरक्षित हुन सक्ने भन्दै माग गरेपछि वडा नम्बर 8 स्थित लुभु प्राथमिक स्वास्थ्य केन्द्रमा कोभिड-19 विरुद्धको भोरोसिल खोप लगाउन सुरु गरिएको मेयर रामेश्वर श्रेष्ठले जानकारी दिनुभयो। खोप कार्यक्रम मार्फत 18 देखि 59 वर्षका लक्षित समूहहरूमा पर्ने व्यक्तिहरूलाई खोप लगाइनेछ। मेयर श्रेष्ठले खोप कार्यक्रममा सही तरिकाले मास्कको प्रयोग गर्ने, भौतिक दूरी कम्तीमा 2 मिटर कायम गर्ने जस्ता जनस्वास्थ्यका मापदण्डहरूको पूर्ण रूपमा पालना गर्न र भीडलाई टोकन प्रणाली मार्फत नियन्त्रित गर्न निर्देशन दिनुभएको थियो। भारतमा गत 24 घण्टामा 3,23,000 भन्दा बढी नागरिक कोरोना भाइरस संक्रमित भेटिएका छन्। एकै दिन 3 लाख भन्दा बढी कोरोना भाइरस संक्रमित भेटिएको यो छैटौं दिन भएको बताइएको छ। कोरोना महामारी सुरु भए यता विश्वमा भएका संक्रमणको तुलनामा यो ठूलो संख्या भएको सरकारी तथ्याङ्कले जानकारी दिएको छ। यसैगरी यहाँ गएको 24 घण्टा यता 2,771 जनाको ज्यान गएको छ। त्योसँगै भारतमा यो संक्रमणबाट मात्र 1,97,894 व्यक्तिको निधन भइसकेको छ। यसरी भारतमा अहिलेसम्म यो संक्रमणबाट 1,76,36,000 भन्दा बढी व्यक्ति संक्रमित हुन पुगेको बताइएको छ। भारतमा हाल 28,82,000 भन्दा बढी सक्रिय संक्रमित रहेका छन्। भारतमा हालसम्म 1,45,56,000 भन्दा बढी कोरोना मुक्त भएका छन्। भारतको राष्ट्रिय राजधानी दिल्ली सबभन्दा धेरै कोरोना प्रभावित राज्यको रूपमा रहेको छ।
जापानमा त्यहाँको सरकारले तेस्रो पटक संकटकाल घोषणा गरेको दोस्रो दिन सोमबार सार्वजनिक गरिएको तथ्याङ्कमा यहाँका संक्रमित मध्ये अहिलेसम्म 10,000 जनाको ज्यान गएको बताइएको छ। त्यहाँ संक्रमणको घोषणा गरेपछिको दोस्रो दिनमै सोमबार मात्र कोरोना भाइरसबाट संक्रमितको संख्या झन धेरै देखिएको बताइएको थियो। यहाँ अहिलेसम्ममा 5,66,000 जना भन्दा बढी नागरिक संक्रमित भएको बताइएको छ। त्यहाँका अधिकारीहरूले पछिल्लो केही हप्तामा जापानमा संक्रमण हुने र मृत्यु हुने दर बढिरहेको पनि बताएका छन्। जापानको राजधानी टोकियो र त्यसपछि त्यहाँका पश्चिमी प्रान्तहरू सहरहरू ओसाका, क्योटो र ह्योगोमा यहाँका प्रधानमन्त्री यासिहिदे सुगाले आइतबार संकटकालको घोषणा गर्नुभएको थियो। सो संकटकालपछि यहाँ सोमबार मात्र कम्तीमा 3,300 जना जतिमा यो संक्रमण देखिएको बताइएको छ। केही दिन यता लकडाउनको अन्यलताले लगातार घट्दै आइरहेको नेपाली सेयर बजार निषेधाज्ञाको घोषणा भएपछि भने फत्तै बढेको छ। ब्रोकरहरूलाई सबै काम अनलाइनबाट गर्न नेप्सेले हिजो 7 बुँदे निर्देशन जारी गरेको छ। लकडाउनको घोषणा भएपछिको पहिलो दिन आज नेप्सेमा हरियाली देखियो। हिजोको भन्दा नेप्से आज 92 अङ्कले बढेको छ। नेप्से आज 92.46 अङ्कले बढेर 2579.08 को बिन्दुमा पुगेको छ। क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्स पनि आज 3.20% बढेको छ। यस दिन नेप्सेका सबै उपसमूह बढ्दा 12 कम्पनीको सेयर मूल्य सर्वाधिक 10% हाराहारीले बढेको छ। आज नेप्सेमा 5 अर्ब माथिको कारोबार भयो। सबैभन्दा धेरै आज अपर तामा कोशीको सेयर किनबेच भएको छ। देशका 9वटा जिल्लामा निषेधाज्ञा जारी हुने भएको छ। सोमबार साँझ बसेको मन्त्री परिषद बैठकले देशका 9वटा जिल्लामा निषेधाज्ञा जारी गर्ने निर्णय गरेको हो। सोमबार बसेको मन्त्री परिषदको बैठकले काठमाडौँ उपत्यकाका 3 जिल्लामा वैशाख 16 गतेदेखि वैशाख महिनाभर निषेधाज्ञा गर्ने निर्णय गरेको छ। यो सँगै काठमाडौँ, भक्तपुर, ललितपुर, बाँके, बर्दिया, बागलुङ, कालीकोट, सुर्खेत र कास्की गरी निषेधाज्ञा गर्ने निर्णय भएको जिल्ला 9 पुगेको हो। सीसीएमसीले सहरी क्षेत्रमा 500 र पहाडी क्षेत्रका 200 भन्दा बढी कोरोना सक्रिय संक्रमित भएको खण्डमा निषेधाज्ञा जारी गर्न सिफारिस गरेको थियो। मन्त्री परिषदले सोमबार सोही अनुसार निर्णय गरेको हो। कोरोना संक्रमण भएपछि अस्पताल भर्ना भएका पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व रानी कोमल शाहलाई अक्सिजनको सपोर्टमा राखिएको छ। उनीहरूमा श्वास प्रश्वासको समस्या नहोस् भनेर अक्सिजनको सपोर्टमा राखिएको नर्भिक अस्पतालले जानकारी दिएको छ। उनीहरू शनिबार दिउँसो अस्पतालमा भर्ना भएका थिए। पूर्व राजा दम्पतिसँगै अस्पताल भर्ना भएकी छोरी प्रेरणा शाहलाई भने अक्सिजन दिनु नपरेको अस्पतालले बताएको छ। तिनैजनाको स्वास्थ्य अवस्था सामान्य र स्थिर रहेको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र लाइसेन्सका लागि व्यवस्था गरेको अनलाइन आवेदन बन्द गरेको छ। कोरोना भाइरसको नयाँ प्रजातिको संक्रमण बढिरहेकाले उक्त सेवा बन्द गर्नु परेको विभागले जनाएको छ। यसअघि महामारी बीच विभागले लाइसेन्सको परीक्षाका लागि अनलाइन आवेदन गर्ने व्यवस्था मिलाएको थियो। अर्को सूचना जारी नहुँदासम्मका लागि उक्त सेवा स्थगित गरिएको विभागले बताएको छ। राहदानी विभागका अधिकांश कर्मचारीमा कोरोना संक्रमण भएपछि विभागले आजदेखि विभागले दिने सेवा मध्ये अत्यावश्यक बाहेकका सबै सेवा दिन बन्द गरेको छ। सेवाग्राही र कर्मचारीमा समेत संक्रमण फैलिने जोखिमलाई ध्यानमा दिएर विभागले यस्तो निर्णय गरेको हो। संक्रमित भएका विभागका कर्मचारी अहिले होम आइसोलेसनमा रहेका र उनीहरूको सम्पर्कमा रहेका अन्य कर्मचारी समेत परीक्षणको क्रममा रहेकाले नियमित सेवा दिन नसकिएको विभागका महानिर्देशक डोरनाथ अर्यालले नेपाल प्रेसलाई जानकारी दिनुभएको छ। विभागका अनुसार जसमा मेडिकल इमर्जेन्सी अन्तर्गत विदेशमा गई उपचार गराउनुपर्ने भएको नेपाल मेडिकल काउन्सिलको सिफारिस भएको, नेपालमा उपचार सम्भव नभई विदेशमा गई उपचार गराउनुपर्ने भएकाले मात्र राहदानी लिन पाउनेछन्। यस्तै विदेशमा जानका लागि टिकट लिइसकेको भए पनि राहदानीको म्याद सकिएको र राहदानीको म्याद सकिन लागेको अवस्थामा मात्र राहदानी नवीकरण गराइनेछ। यसबाहेक राहदानी बनाउनै पर्ने प्रमुख कारण र प्रमाणसहित आवेदकले राहदानीका लागि इमेल मार्फत अनुरोध गरेमा र विभागबाट जाँचबुझ गरी समय उपलब्ध गराएमा मात्र राहदानी बनाइने विभागले स्पष्ट पारेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले PCR परीक्षणका लागि सरकारले तोके भन्दा बढी शुल्क लिए कारबाही गर्ने चेतावनी दिएको छ। मन्त्रालयले मंगलबार विज्ञप्ति जारी गरी बढी शुल्क लिएको गुनासो आएको भन्दै यस्तो चेतावनी दिएको हो। हाल PCR परीक्षणका लागि सरकारी स्वामित्वका ल्याबहरूमा 1000 र निजी ल्याबहरूमा 2000 रुपैयाँ शुल्क निर्धारण गरिएको छ।
भारतको महाराष्ट्रमा गत शुक्रबार विजय बल्लभ अस्पतालमा रहेको आईसीयूमा अत्याधिक सेनिटाइजरको उपयोग गरिएकाले हावामा अल्कोहलको मात्रा बढी भएर आगलागी भएको अग्नि विशेषज्ञ निलेश उकुन्देले बताएका छन्। उक्त घटनामा 15 जना रोगीको ज्यान गएको थियो। उकुन्दे आधिकारिक फोरेन्सिक अग्नि अनुसन्धाता हुन् र उनी अस्पतालमा भएको आगलागीको अनुसन्धान गरिरहेका छन्। उनका अनुसार सबै कोभिड अस्पतालले हातमा रोगीका लागि र भुइँमा सफा गर्न सेनिटाइजर प्रयोग गरिरहेका छन्। उकुन्देले भने, सेनिटाइजरमा भएको अल्कोहलको उच्च मात्रा आईसीयू र वार्डको वातावरणमा पाइन्छ। यो हलुका हुनाले छतमा गएर टाँसिन्छ। हावा निस्कने भेन्टिलेसन छैन भने अल्कोहल त्यही बसिरहन्छ र सर्ट सर्किट भएमा हावामा रहेको अल्कोहल हुर्र बल्छ अनि केही सेकेन्डभित्र नै सबै कुरा डढाइदिन्छ। सरकारले चिकित्सक तथा स्वास्थ्यकर्मीलाई लामो बिदा नदिने निर्णय गरेको छ। कोभिड-19को दोस्रो लहर फैलिएका कारण अस्पतालमा सेवा लिन आउने बिरामीको उचित एवं प्रभावकारी उपचार व्यवस्थापनका लागि सरकारले यस्तो निर्णय गरेको हो। स्वास्थ्य मन्त्रालयको मंगलबार बसेको सचिव स्तरीय बैठकले लामो बिदामा बसेका कर्मचारीलाई तुरन्त कार्यालयमा हाजिर हुन पनि पत्राचार गर्ने गरेको छ। यस्तै कार्यरत जनशक्ति मध्ये 50% जनशक्तिको पालो निर्धारण गरी सेवा दिने व्यवस्था गर्ने निर्णय पनि भएको छ। बैठकले सघन उपचार तथा आकस्मिक उपचार सम्बन्धी आवश्यक उपकरण र अक्सिजनको व्यवस्था गर्ने पनि निर्णय गरेको छ। पछिल्लो 24 घण्टामा थप 4524 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार कुल 15,681 जनामा परीक्षण गर्दा आरटीपीसीआरबाट 4364 र एन्टिजेनबाट 160 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै कुल संक्रमितको संख्या 3,07,925 जना पुगेको छ, जसमध्ये 2,78,506 जना निको भइसकेको मन्त्रालयले जनाएको छ। देशभर सक्रिय संक्रमितको संख्या 26,225 रहेको मन्त्रालयले जनाएको छ। कोरोनाको कारणले थप 18 जनाको मृत्यु भएको छ। यो सँगै कुल मृतकको संख्या 3,194 पुगेको मन्त्रालयले जनाएको छ। चर्चित गायक तथा अभिनेता प्रशान्त तामाङलाई मातृशोक परेको छ। उनकी आमा रूपा तामाङको दार्जिलिङको एक अस्पतालमा उपचारको क्रममा निधन भएको छ। सामाजिक सञ्जालमा प्रशान्तले आमा गुमाउनु आफ्ना लागि लामो समयसम्म पीडा हुने उल्लेख गरेका छन्। कहिले निधन भएको बारे भने प्रशान्तले खुलाएका छैनन्। उनको बुबाको भने धेरै वर्ष पहिले सवारी दुर्घटनामा निधन भएको थियो। इन्डियन आइडल 2007का विजय प्रशान्तले नारायण रायमाझीको निर्देशनमा बनेको चलचित्र गोर्खा पल्टनबाट नेपाली चलचित्रमा डेब्यू गरेका थिए। त्यसयता आधा दर्जन नेपाली चलचित्रमा काम गरे। नारायण रायमाझीकै निर्देशनमा बनेको परदेशी प्रशान्तको अर्को हिट चलचित्र हो। त्यस्तै उनको पछिल्लो चलचित्र परदेशी 2 छायाङ्कन सकिएर प्रदर्शनका लागि तयार रहेको छ। सार्वजनिक सवारी साधन सञ्चालनमा रोक लगाउने सरकारको निर्णयप्रति यातायात व्यवसायीहरूले असन्तुष्टि व्यक्त गरेका छन्। सरकारले काठमाडौँ उपत्यकामा वैशाख 16 गतेदेखि सार्वजनिक यातायात सञ्चालनमा रोक लगाएको छ, तर आन्तरिक हवाई उडान तत्काल नरोक्ने निर्णय गरेको छ। सरकारको निर्णय विभेदपूर्ण रहेको भन्दै यातायात व्यवसायीहरूले असन्तुष्टि जनाएका छन्। कोरोना संक्रमणको अवस्था भयावह रहेको छ भने अत्यावश्यक बाहेकका सबै प्रकारका यातायातका साधन रोक्नुपर्ने व्यवसायीहरूको माग छ। अघिल्लो वर्ष लामो समय बन्द गरिँदा यातायात क्षेत्र धराशायी भएको भन्दै व्यवसायीहरूले यस वर्ष यातायात व्यवसायलाई बन्द गर्न नहुने बताइरहेका छन्। सार्वजनिक यातायात बन्द गरेर मात्रै कोरोना संक्रमण नरोकिने भन्दै उनीहरूले यसका लागि सबै पक्ष उत्तिकै जिम्मेवार हुनुपर्ने बताएका छन्। आजलाई समाचार यति नै। हाम्रो च्यानललाई हेर्दै गर्नुहोला। भोलि फेरि ताजा ताजा समाचार लिएर उपस्थित हुने नै छु। आजलाई बिदा दिनुहोस्। नमस्कार।